अब यो जुन, जुलाई, अगस्त इन्टेकमा अब नयाँ भाइ बहिनीहरू आउँदैछ, मेन्टल्ली फिट भएर आउनु। एक वर्षसम्मको ट्युसन फी होइन, नेक्स्ट इयरको ट्युसन फी पनि म तिर्नु सक्छु, अनि भयो भने एक वर्षसम्म म बाँच्नु पनि सक्छु। र जो डिपेन्डेन्टमा आउनु हुँदैछ, सबैले अहिलेको केसमा बेनिफिट पाउँदैन है। र जसले पाउँदैन, एक वर्षसम्म म बाँच्न सक्छु, अनि भयो भने अर्को इयरको मेरो भिजा पनि एक्सटेन्ड गर्न सक्छु भनेर यतिको मेन्टालिटी बनाएर आयो भने त फिनल्यान्ड त एकदमै बेस्ट प्लेस हो है भन्छु है म त।
बेस्ट। अब समय पनि एकदमै कम छ हामीसँग। म चाहिँ के भनेर यसलाई कन्क्लुड गर्न चाहन्छु भने फिनल्यान्ड भनेको चाहिँ धेरै एकदमै क्यारियर चाहिँ बनाउने, प्रोफाइल बनाउने ठाउँ हो। यहाँ आएर पहिलेदेखि स्ट्रगल गरेर गर्छु भन्ने भन्दा पनि प्रोफाइल बनाउने ठाउँ हो। र एउटा अघि सागर भाइले भने जस्तो एक वर्षको लागि भनेर त्यसरी प्रिपेयर भएर आयो भने चाहिँ धेरै सजिलो हुन्छ। अनि अर्को कुरा, हामीले अब भनेको सबै कुराहरू अफिसियल होइन, यो एज अ डिस्क्लेमर जस्तो पनि। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो, भाइको पर्सनल एक्सपिरियन्स हो। यसले कसैलाई अब मिसगाइड गर्यो, यसले यस्तो भनेको थियो होइन रहेछ भन्ने हिसाब चाहिँ नहोस्। अदरवाइज यस्तै हो, यो रियालिटी चाहिँ यही नै हो हुन चाहिँ।